ल है, फेरि पनि साउदीको ठाउँमा ड्युटी गर्दै हो। अहिले चाहिँ म पानी लिन जान लागेको के। खाना खाइसकेपछि भाँडा धुन पर्यो। अहिले यहाँ धाराहरूमा सबै पानी बन्द छ, त्यही भएर पानी लिन जान लागेको है। पानी लिने ठाउँ अलिक उतापट्टि छ, त्यही भएर यो सब बिल्डिङहरू पनि खाली छ। डर लाग्छ यो अलि भित्र जानको लागि, भित्र जानको लागि पनि डर लाग्छ। के गर्ने, यस्तै छ जिन्दगी। पानी लिन जानु पर्यो। यताबाट जानुपर्छ है पानी लिनलाई चाहिँ फेरि। यस्तो ए त्यो बिल्डिङै बिल्डिङ छ क्या, यस्तो छ। यहाँ पानी आउँछ कि यहाँ चाहिँ। ल ल ल ल ल, यहाँ चाहिँ यस्तो छ क्या। ल ल ल, पानी यस्तो छ पानी। पानी यसरी आउँछ यहाँ चाहिँ। पानी अलिक फाल्नुपर्छ क्या त्यो पनि। धुनु धुनु तपाईँको पानी भरेको यसरी भिजी ल्याएर पानी यसरी ल्याउनु पर्छ है। त्यो दुखाउनुपर्छ। यो यहाँ मात्रै हो क्या, यो क्याम्प छोडेको भएर अनि त्यही भएर चाहिँ अब ए उतापट्टि पनि छ है, जाने ठाउँ त ठुलो छ क्या। ल पानी लिएर आएको हैट, यस्तो छ जिन्दगी। यति नगरे फेरि अहिले भाँडा धुन पाइँदैन, फेरि एकछिनपछि यहीँ आउनुपर्छ। ए के गर्ने, एक्लै छ, पानी आउँदैन क्या यतातिर, त्यही भएर लास्ट छेउ छ। ए धन्नै खस्यो मोबाइल पनि। आले ओइ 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 मोबाइल खस्यो धन्नै। यस्तो छ, दुःख छ विदेशमा, दुःख छ नि हौ। केटा अहिले थुन्नुपर्छ।
भोक पनि लागेको छ, अलि भोक भोक लागेको छ। यस्तो हो क्या। यहाँबाट फेरि उतापट्टि पनि छ फेरि ठाउँ। पहिला उ त्यहाँनिर थियो पानी, त्यहाँ आउँथ्यो यतापट्टि साइडमा, अनि त्यहाँको उतै निकालेर लगेर गइरहेको क्या, त्यही भएर पानी आउँछ। ल खाजा लिनु जानुपर्छ कि अब, कस्तो पनि लागेको छ, जानु पर्ला अहिले एकछिनपछि।